यहाँलाई स्वागत छ।
नमस्कार।
श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भनेछन् अब सरकारको नेतृत्व रवि लामिछानेले गर्नुपर्छ भनेछन्।
हजुर,
किन भनेको यसो होला? तपाईँलाई केही थाहा छ यो विषयमा?
यस्तो हो, श्रम संस्कृति पार्टीका सभापति अध्यक्ष हर्क साम्पाङले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारको नेतृत्व गर्नुपर्छ भनेर भन्नु भनेको चाहिँ उहाँलाई लागेको स्वतन्त्र अभिव्यक्ति मात्र हो।
भित्र के यसको केही कारण छैन होला?
कसरी कारण, कुन कारणलाई जोड्ने? उहाँको र उहाँको विचारै फरक भएर फरक पार्टी भएको नै।
होइन, पार्टी फरक छ, विचार फरक छ। यद्यपि अब त तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीकै नेतृत्वमा सरकार बन्छ भनेर सबलाई जग जाहेर छ।
हजुर,
यद्यपि बालेन भन्दा बेटर चाहिँ रवि लामिछाने भन्न खोज्नु भएको होला नि त। तपाईँ किनभने
यस्तो हो, अहिले हर्क साम्पाङले बालेन बेटर कि रवि बेटर भन्नको लागि त कहाँ उहाँको पार्टीका नेता कार्यकर्ता हुन् त? ती माग गर्नलाई त उहाँले पाइँदैन, जनताले माग गर्ने कुरा हो।
होइन, माग गर्न त पाइयो नि त।
उहाँ त पार्टीको नेता, पार्टीको नेताले अर्काको पार्टीको त अध्यक्ष बन, त सचिव बन भन्ने, त मन्त्री बन, त प्रधानमन्त्री बन भन्ने अधिकार छ
होइन होइन होइन, जनताले म्यान्डेट दिएको यी जनप्रतिनिधिहरूलाई, जनप्रतिनिधिले माथि संसदमा को बन्ने कसो बन्ने भन्ने हो नि त।
भने त्यो पनि पाइँदैन।
सुन्नु न, अब जनताले सुन्नु सुन्नु एउटा कुरा प्रश्न गर्छु तपाईँलाई।
मलाई लाग्छ, सुन्नु न, सब तपाईँको हजुर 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 हजुर
जनताले त चुनावमा आफ्नो मान्छेले होइन म्यान्डेट दिएर पठाइसक्यो।
बस पठायो
अब जनताले चाहिँ पार्लियामेन्टमा छान्ने होइन नि।
होइन,
अब छान्ने भनेको पार्लियामेन्टबाट भयो नि त।
हो,
पार्लियामेन्टबाट छान्ने भन्दाखेरि अब जनताले चुनेर पठाएको प्रतिनिधिले माग गर्ने हो।
हजुर, होइन होइन।
कसरी होइन भन्नुहुन्छ?
जस्तो बालेन शाह र रवि लामिछाने एउटा पार्टीका दुई पाङ्रा दुई पाटा, सुन्नुहोस् एकछिन, दुई पाटा, त्यो दुई पाटालाई कसरी अगाडि बढ्नुपर्छ, कसरी पछाडि हट्नुपर्छ, कसरी देश चलाउनुपर्छ भन्ने कुरो राम्रोसँग थाहा छ।
होइन, त्यो ठिक छ।
अब त्यसमा फुटको राजनीति सुरु गर्नको लागि होइन रवि चाहिँ आउनुपर्छ भनेर चाहिँ नि त्यो टिका टिप्पणी गर्नु, बालेन आउनु पर्दैन भनेर टिका टिप्पणी गर्नु भनेको चाहिँ त्यहाँभित्र पनि फुटको सुरुवात गराउनु हो, फुटको खेलको सुरुवात गराउनु हो।
होइन होइन, त्यो त तपाईँको जसरी होइन
अन्यथा सुन्नु न, जसको अधिकारै छैन उसले फलानु बन भन्न पाइन्छ?
होइन पार्लियामेन्ट होइन।
भरे सुन्नुहोस्, दुई तिहाई आएन या त बहुमत आएन, उहाँको मत चाहिने बेला भयो भन्दाखेरि चाहिँ बालेन भयो भने म मत दिन्न भन्नसम्म पाउनु होला, तर बहुमत आयो भने त्यो पनि आवश्यक परेन।
अब सुन्नु न, जस्तै
तै बन अथवा ऊ बन भन्न त पाइँदै पाइँदैन।
होइन, जनताको म्यान्डेट हो नि त। जस्तै के छ भन्दाखेरि अब
जनताको म्यान्डेट भनेर कहाँ पाइन्छ सर? अब अहिले अरूलाई हुँदैन, पुष्पकमल दाहाललाई चाहिँ प्रधानमन्त्री बनाउनु पर्छ भनेर उहाँले भन्नुभयो भनेर रासपाले मान्दिने त।
होइन, त्यो त हुँदैन भएको कुरा कसरी माग आउँछ र? पुष्पकमल दाहाल प्रचण्ड तपाईँको सरकारमा होइन, सांसद हुने बित्तिकै होइन नि त।
अनि ऊ पनि त सांसद भयो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार बनेपछि होइन, राष्ट्रिय स्वतन्त्र पार्टी बिचमा चाहिँ भन्नु पाइयो।
त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीले खोज्छ नि।
अब
हो, राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै भन्न पाइयो कि त्यसका सांसदले भन्न पाइयो बालेन हुने कि रवि हुने भनेर?
ठिक छ, अब भन्न पाइयो।
त्योभन्दा फरक पार्टीको सांसदले चाहिँ नि फलानु हुनुपर्छ भन्न पाइन्छ त?
ल ठिक छ, ल ठिक छ, तपाईँको यो कुरा आयो। अब तपाईँको विचारमा चाहिँ रवि बेटर कि बालेन बेटर त?
मेरा लागि नि दुवै बेटर।
अनि एउटा छान्नु पर्दा होइन, को चाहिँ प्रधानमन्त्री को चाहिँ बन्नुपर्छ?
अहिले सुन, म एउटै छान्दिनँ, किन भन्दा सुन्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुभन्दा पहिला स्वतन्त्र जन्मिएको, राष्ट्रिय स्वतन्त्र पार्टी जन्मिनुभन्दा पहिला स्वतन्त्र जन्मिएको।
स्वतन्त्र जन्मिएको होइन, आज होइन, स्वतन्त्र उहिलेदेखि हो।
कहाँ सुन्नुहोस् न, बालेनले जित्या उहिले होइन नि सर, बालेनले जितेको कुरा गर्दैछु म, बालेनमा जोड्दैछु म।
तपाईँको के अरे होइन होइन, ए सुन्नु न, सुन्नु घन्टी पार्टी भन्दै उपयुक्त हुन्छ होला, यसलाई अन्यथा गलत अर्थ नलागोस्। किनभने स्वतन्त्र भनेको त त्यो फ्रिडम हो, फ्री हो होइन, फ्रिडम त्यसलाई सुन्नु न।
त्यही त, स्वतन्त्र पहिला जन्मिएको भने त मैले
अहिले स्वतन्त्र भनेको तपाईँको अहिले स्वतन्त्र जित्यो भनेको महावीर पुनले जितेछ नि, ऊ चाहिँ स्वतन्त्र मानियो।
हो।
हुन त त्यहाँ सुन्नु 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 त्यहाँ के के बालेन पनि स्वतन्त्र थियो, त्यही त भन्दैछु।
अनि हिजो बालेन के हो त? बस त्यही त भन्दैछु त म।
तर सुन्नु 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 न, होइन, यसो म प्रश्न खोज्दैछु।
मलाई तपाईँले बोल्नै दिनु भएन, त्यहाँ लगेर रोकिरहनु भएको छ। सुन्नु, बोल्न नदिएको भन्ने कुरो बुझिन्छ नि। कुरो के हो भने नि, यसमा फुटका कुरै नगरौँ, यसमा फुटका कुरै नगरौँ, यसमा विभाजनका कुरै नगरौँ, विभाजनका तर्क पनि नगरौँ।
फुट होइन, जुट होइन, फुटको कुरा होइन,
हामीले शुभकामना यसरी दिनुपर्छ, 5 वर्ष खबरदार गर्दै यिनीहरूलाई छ नि भोलि हरेक एङ्गलबाट खबरदार गरेर काम गर्न लगाउनुपर्छ।
होइन तपाईँको काम होइन, काम गर्नु सहजताको हिसाबले चाहिँ रवि कि बालेन ठिक होला?
त्यस कारणले सहजकालाई सुन्नुहोस्, दुइटै बराबर हो भने
तपाईँको नजरमा बराबर होला, तर काम गर्नु सजिलो फ्लेक्सिबल हुनु पर्यो नि त।
हामीले कसरी भन्ने फ्लेक्सिबल हुँदैनन्, दुई फलानु भए हुन्छ फलानु भए हुँदैन भनेर, दुईटै भए हुन्छ।
तर बालेन होइन, धेरैले भन्छ बालेन फ्लेक्सिबल छैन।
अरूले भनेको कुरा छोडिदिनुहोस् न सर।
अनि म पनि भन्छु अरू होइन,
प्रधानमन्त्री भएका छैनन् बालेन, प्रधानमन्त्री बन्दैछन्।
म पनि भन्छु बालेन फ्लेक्सिबल छैन, बालेनको तुलनामा रवि धेरै फ्लेक्सिबल छ।
म त कसैलाई त्यसरी औँल्याएर तर्कै गर्दिनँ, किनकि सबै समान हैसियतका सांसद।
होइन, बालेनले सुन्न, बालेनले 3.5 वर्ष जति काठमाडौँ महानगरपालिकाको मेयर चलाउनु भयो, एकैपटक पनि मिडिया फेस गर्नु भएन, जनताको जवाब कहीँ पनि दिनु भएन, सडक सुन्नु सुन्नु म भनिसक्छु नि, पुग्नुभयो त्यो, पुग्नुभयो त्यो राम्रो छ।
हजुर सुन्नुहोस् न सर, नबोलेर पनि त यहाँ पुग्नु पनि हो, बोलेर छ नि, कसैलाई होची अर्गेली बनाएर यहाँ पुग्नु पर्दैन थियो नि त, सम्मानका साथ पुर्याउनु भयो नि त।
सुन, त्यो त एउटा हुइम हो नि त,
फेरि उहाँको केही योगदानै छैन त्यसो भए।
के योगदान छ
त्यसै कसैले जुर्क लगाएर राखिदिएको हो अहिलेको प्रधानमन्त्री बन्नको लागि? यति मत त्यसै आएको हो, सरङ आएको हो।
त्यो? होइन, त्यो त होइन, म त आयो, तर
यो मत ल्याउनको लागि त्याग छैन, यो मत ल्याउनको लागि लगानी छैन, के छैन सर?
के त्याग छ, के लगानी छ, के छ भन्नुहोस् त? उहाँको राजनीति लगानी के छ?
ए सुन्नुहोस् न, एउटा कुरो चाहिँ बीपीले गरेको प्रजातन्त्रको आन्दोलनले त्यसको नाम बजाएर आजसम्म खानेहरूको के त्याग छ?
बालेनको राजनीति लगानी के छ? होइन, उहाँहरू त सुन्न खायो त्यो ठिक छ, तर के छ नि, होइन, जति पनि राजनीतिक अरू क्षेत्रमा आउनु भएको छ उहाँहरूको एउटा विद्यार्थी कालदेखि राजनीति गर्दै आउनुभएको छ, पृष्ठभूमि छ, होइन, सङ्घर्ष गर्नुभएको छ, तर उहाँहरूको तुलनामा बालेन नराम्रो भन्नु खोजेको होइन, तर राजनीतिक सङ्घर्ष चाहिँ के छ त बालेनको भन्ने हो क्या।
के त्याग छ? हजुर हजुर हजुर, किन सुन्नुहोस् न, आफ्नो कार्यक्षेत्रमा आफ्नो भूमिका निर्वाह गर्नुभएको छ, त्यो उहाँको त्याग भनेको। हिजो विपदको बेलामा उहाँले गर्नुभएका कामहरू हेर्नुभएको छ?
के गर्नुभयो?
अब त्यो त तपाईँले अब खोज्नुहोस् न, मैले तपाईँलाई सम्झाइदिएँ, बालेनले केही गरेकै छैन भन्ने कुरामा चाहिँ मैले सम्झाइदिएँ।
ए त्यो तपाईँ ए त्यो बाढी पहिरो, बाढी डुबाउनु भएको बेला, डुबाउनु भएको बेलाको कुरा
विपदका बेलामा धेरैवटा छन्, हिजो भुइँचालोको बेलामा छ, हिजो कोभिडको बेलामा छ, हिजो चाहिँ प्रत्येक वडा र चाहिँ प्रत्येक नगरपालिकाका चाहिँ त्यहाँका चाहिँ सम्बन्धित व्यक्तिसँग चाहिँ उठबस गर्दै धेरै काम गर्नुभएको छ।
के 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 गर्नुभएको छ तपाईँले भनिदिनु नि त, आज सम्झाइदिनु न।
अब यस्तो मैले त अहिले के यो कहाँ अहिले सामाजिक सञ्जालमा यी भनिरहनु पर्ने आवश्यक कुरा हुन् र अब देशको बागडोर सम्हाल्न गएका प्रधानमन्त्रीका दावेदारलाई मैले यो काम गरेँ त्यो काम गरेँ भन्नु पर्दैन। उनीलाई कामै गरेको छैन भने पनि उनी सत्तामा पुग्ने अवस्थामा पुगिसके।
होइन, पुग्नु उहाँ पुगि नै सक्नुभयो, पुगिसक्नुभयो, तर मैले यति मात्रै भन्नु खोजेको, तपाईँको जनतामा एउटा अन्यल छ होइन, अब रवि बन्ने हो कि बालेन बन्ने हो प्रधानमन्त्री भन्ने दुविधा जस्तो देखिन्छ जनतामा होइन, त्यो कारणले प्रश्न पार्नु हुन खोजेको मात्रै हो क्या।
तर कुरो के हो भने म अझै के भन्छु, सुन्नुहोस् न, रवि जुन लेभलमा जुन हाइटमा हुनुहुन्छ रासपाबाट, जुन त्याग र तपस्या गर्दै त्यहाँ पुग्नु भएको छ, उहाँको एकजनाले 21 जना ल्याएको इतिहास त हामीले यहीँ पढिरहेछौँ, यहीँ हेरिरहेछौँ, यहीँ देखिरहेछौँ हो।
हो।
त्यसलाई 21 तिया हुन्थ्यो होला, 21 तिया हुन्थ्यो होला। बालेन गएपछि अब 21 तिया होइन, 150 दुना हुने भयो। यसलाई चाहिँ समीक्षा के गर्नु पर्यो त भन्दा बालेन र यिनीमा कम्पिटिसन छ, कोही कमी छैन दुइटै भन्ने खालको त देखिन सकिन्छ नि।
अब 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 यस्तो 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 हुइम त 2064मा ल्याएको थियो माओवादीले।
सुन्नुहोस् न, दुई तिहाई कहाँनिर थियो त? यस्तो हिम ल्याएको थियो, यस्तो थियो भनेर समीक्षा गर्दा म त्यो बेलाको र यो बेलाको अलिकति समीक्षा गर्नुहोस् त।
ल तपाईँ समस्या गरिदिनु न, ल के रहेछ प्रश्न पारिदिनु आज, प्रश्न पारिदिनु न तपाईँले आज।
मैले त गरेँ, धेरै गरेको छ। के हो भने 10 वर्षे जनयुद्ध, सडकमा खबरदार फेरि भोलि हामी जङ्गलमा पस्नु नपरोस्, जङ्गलमा फर्किनु नपरोस् भन्दै गरेको अवस्था र अहिले रासपाले हुइम लिएर आउँदाखेरि अब बङ्गलादेश हुन्छ, अब बङ्गलादेश हुन्छ भनेर बदनाम गरेर चाहिँ नि रासपालाई माइनस गर्नलाई चाहिँ खेलिएको खेल, त्यसमा पनि अहिले रासपाले ल्याएको मत समीक्षा गर्नुहोस् न। त्यो हुइम हो कि यो हुइम हो? त्यहाँ सहज थियो कि यहाँ सहज थियो? के हो भने रासपालाई बाध्यकारी अवस्थामा जसरी हुन्छ माइनस गर्नको लागि चलखेल गर्दाखेरि पनि यति सिट ल्याउनुमा बालेन र रविको दुइटैको हात छ, दुइटैको लगानी छ, दुइटैको त्याग छ। रवि मात्रै भएको भए पनि यति सम्भव थिएन, बालेन मात्र भएर पनि यति सम्भव थिएन।
अब राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार बन्दै गर्दाखेरि, राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको होइन सरकार बन्दै गर्दाखेरि अब दुई तिहाई पुऱ्यायो भने त तपाईँको होइन धेरै कुरा उसले पाउने अधिकार राख्छ।
हजुर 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 हजुर
बहुमतको सरकार बनायो भने पनि केही अधिकार त राख्छ।
हजुर।
अब तपाईँको धर्मनिरपेक्षता संहिताबारे के हुन्छ होला तपाईँको राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले के गर्छ होला?
मैले बुझेको कुरो चाहिँ के हो र मैले भन्नुपर्ने कुरो सामाजिक सञ्जालबाट के हो भने पहिला त अब ढोका खोल्ने तयारीमा छ, ढोका खोल्नु पर्यो। ढोका खोलेर भित्र गएर बसिसकेपछि एउटा सबैको सामूहिक बैठकले निर्णय गर्नु पर्यो। त्यसपछिका आउने एजेन्डा र भावी निर्णयहरू कार्यान्वयनका बाटा खोल्नु पर्यो। बाटै नखोलिकन भरे बेलुका ढोकाबाट छिर्छ कि झ्यालबाट छिर्छ भन्ने भन्दा पनि
अनि कताबाट जाला त, कताबाट छिर्ला तपाईँको अनुमान क्या?
अहिले दुइटै कुरा, विधिको शासन, सुन्नुहोस् न,
अनि तपाईँ त्यो बिचमा बसेर नबोल्नु न, प्रश्न भन्नु न, तपाईँको के चाहिँ गर्ला धर्मनिरपेक्ष र सङ्घीयताको विषयमा के गर्ला?
होइन म प्रश्न केमा छु भने अहिले धर्मनिरपेक्षको विषयमा बहसै छैन, धर्मनिरपेक्षै छ नि अहिले, त्यसमा किन बहस गर्नु?
होइन खारेज, होइन होइन धर्मनिरपेक्ष खारेज गरेर धर्मसापेक्ष बनाउँछन् अरे भन्छ नि त कतिले।
त्यो भन्छन् रे भन्दाखेरि अहिलेको संसदलाई त्यो अधिकार छ?
होइन अब बन्ने सरकारले अधिकार राख्छ।
यो संसदले अब गर्न मिल्छ? हो, सुन,
राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले बहुमत भन्दा माथि 2/3 पुर्यायो भने अधिकार राख्छ, अधिकार राख्छ।
बहुमतले ल्याएर सुन, दुई तिहाई ल्याएपछि त्यो अधिकार राख्छ। तपाईँले खोजेको कुरा पक्कै पनि के हो भने देश र जनताले चाहेको कुरो, देशलाई सुशासनतिर लाने कुरो, पहिला नागरिकलाई न्याय दिँदै घाँस बाँस कपासको जिम्मा लिने कुरामा चाहिँ पहिला महत्त्वपूर्ण भूमिका र महत्त्वपूर्ण निर्णय गर्छ रासपाले जस्तो मलाई लाग्छ।
प्रधानमन्त्री बालेन नै हो
यस्तो हो, रासपाले उठाएको उम्मेदवारै बालेन हो।
अनि भनेको चाहिँ बालेन हो होइन, सहमति पनि बालेन भएको थियो कि अरे, तर पार्टीको विधानले दिन्छ दिँदैन भन्ने कुरो आयो।
रासपाले हजुर हजुर यो पार्टीको विधान भन्दा पनि नेपालको संविधान 2072 ले संसदीय दलको नेता चुन्ने अधिकार पार्टीलाई दिएको छ। पार्टीलाई दिएको कारणले पार्टीले जसलाई संसदीय दलको नेता बनाउँछ त्यही प्रधानमन्त्री हुन्छ भन्ने लेखिएको पाएको छ।
होइन होइन त्यो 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 ठिक छ, तर के छ भन्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँको विधानमा चाहिँ पार्टीको सभापति नै संसदीय दलको नेता, संसदीय दलको नेता नै प्रधानमन्त्री भन्ने छ भनेको जस्तो लाग्छ।
हजुर हजुर हजुर
अनि यसो हो भने त तपाईँको संसदीय दलको नेता त रवि लामिछाने हुने भए होइन।
हजुर हजुर हजुर
अब संसदीय दलको नेता बनाउन बालेनलाई बनाउनको निम्ति त फेरि पार्टीको तपाईँको के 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 चाहिँ महाधिवेशनहरू प्रक्रियाहरू के के पुऱ्याउनु पर्ने होला होइन?
यस्तो हो, सबैभन्दा पहिला रासपाका सभापति रवि लामिछानेले जुन विचार र जुन निर्णयका साथ कार्यान्वयन गर्नुभएको छ, पक्कै पनि विधान कानुनलाई आधार मान्दै देश र जनतालाई न्याय दिने हिसाबले प्रधानमन्त्रीको प्रस्ताव अघि सारेर।
होइन अघि सार्यो, प्रस्ताव अघि सार्यो, तर अब त्यो त ललिपप हो कि भन्ने, झुक्याएको हो कि भन्ने पनि देखियो नि त।
हजुर
त्यो चाहिँ
यस्तो हो, बजारमा यस्ता कुराहरू आइरहन्छन् कि रासपा अब दुई तिहाईको सरकार बनाओस्, दुई तिहाईको चाहिँ दमदार उपस्थितिले चाहिँ सरकारले राम्रा नीति निर्देशन जारी गरोस्, देशमा विधिको शासन आओस्, सुशासन कायम गरोस्, देशले गति लियोस्, नागरिकले न्याय पाओस्, त्यतातिर बहस गरौँ न। अब बालेन भएन भने के हुन्छ, बालेनलाई दिएन भने के हुन्छ? पक्कै दिन्छ। रासपालाई चाहिँ के को जित्नु छ के? रासपालाई जनतालाई न्याय दिनु छ, त्यस कारणले पनि त्यसलाई संशोधन गर्छ, या त भोलि संशोधन गर्ने गरी गराउला।
होइन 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 संशोधन गर्न त टाइम लाग्ला नि त भन्ने कुरो हो, संशोधन नगर्ने कुरो त होइन होइन।
पार्टीले निर्णय गर्ने कुरा हो त्यो, पार्टीले निर्णय गर्ने कुरा गर्छ नि।
होइन पार्टीको निर्णय मात्रै नहोला नि त, तपाईँको केन्द्रीय समिति सहित सम्पूर्ण चाहिने कार्य समितिको सहित महाधिवेशन गर्नुपर्ने होला।
अनि हजुर
संसदीय दलको नेता छान्नलाई त तपाईँको रवि लामिछानेले मात्रै छान्न नमिल्ला
होइन, अहिले पनि त रवि लामिछानेले मात्रै दिएको होइन नि त। रवि लामिछाने पार्टीका हिजोका नेता कार्यकर्ता,
होइन। एकजना तपाईँको त्यहाँ होइन राष्ट्रिय स्वतन्त्र पार्टीको एकजनाले त तपाईँको यो के के सहमति भएको छ मलाई थाहा छैन भन्दै गरेको सुनेको थिएँ त।
यस्तो हो, पक्कै पनि दलका नेता कार्यकर्ता बसेर निर्णय गरेका कुरा हो। दुई पक्षीय सम्झौता हुँदाखेरि दस्तावेज सार्वजनिक भइसकेको अवस्था छ, त्यसैलाई आधार मानेर कानुन संशोधन गर्नुपर्ने कानुन पनि पार्टीले संशोधन गरेर भए पनि
बनाउँछ।
बालेन शाहलाई नै प्रधानमन्त्री बनाउँछ।
अब जसरी
त्यो विषयमा हामीले बहस गर्ने र आवाज उठाइरहनु पर्ने तर्क हो जस्तो मलाई लाग्दैन। यस कारणले कि बालेन शाह नै अबका प्रधानमन्त्री हुन्।
प्रधानमन्त्री
यो देशका दुईटा बादशाह मध्येको एउटा बालेन, अर्को रवि।
राष्ट्रिय स्वतन्त्र पार्टीमा यसरी जनताको लहर कसरी चल्यो यसपालि?
सबैभन्दा पहिला त राष्ट्रिय स्वतन्त्र पार्टीलाई जसरी पटक पटक बाइपास गर्न खोजियो नि हरेक एङ्गलबाट।
कुन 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 बाइपास, कुन कुन बाइपासको कुरा गर्नु यहाँले?
रासपा भन्ने नै के होइन, रासपा भन्ने नै कोही होइन। कसैले प्रतिक्रिया दिँदाखेरि रासपालाई गुगलमा मात्रै खोज्नुपर्छ भन्ने अभिव्यक्ति दिन थालियो, कसैले रासपालाई निषेधको राजनीति गर्न थालियो, कसैले
सरकार पक्ष कि जनता त्यसो गरेको भन्नुभएको यहाँले?
होइन दलको निषेधको राजनीतिले वितृष्णा पैदा भइसकेपछि पक्कै पनि जनताले तिमीहरूले हामीलाई बाध्यकारी अवस्थामा पुर्यायो भने हामीले पनि बाँच्नको लागि र हामीले पनि परिवर्तन आफ्नो खुसीले लिन पाउँछौँ नि त भनेर जनताले उनीहरूका कुरा ताली बजाइदिए, आफ्नो निर्णय चाहिँ आफ्नो हिसाबले गरिदिए।
ए दलले?
त्यसको परिणाम हो अहिलेको अवस्था।
तर जनताले चाहिँ तपाईँको सरस्वती आज अध्ययन गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टीलाई बुझेर भन्दा पनि परिवर्तन गर्नुपर्छ भोट चाहिँ भन्ने मनसायले मात्रै भोट गरेको पनि देखियो होइन।
हजुर
अब तपाईँको पार्टीको उम्मेदवार को छ होइन, नीति सिद्धान्त एजेन्डा के छ भनेर भन्दा पनि मात्र मत परिवर्तन गर्ने, पुरानोलाई कति दिनु वाक्क भयो पुरानोबाट अब नयाँ लाई दिनुपर्छ भनेर चेन्ज गर्नकै निम्ति पनि भोट गरेको देखियो नि, यो होइन र?
हजुर हजुर, केही भोट चाहिँ त्यस्तो पनि हो। तपाईँले अहिले भनेको जस्तो के हो भने हिजो काङ्ग्रेसलाई दियो, काङ्ग्रेसको पनि हेरियो, एमालेलाई दियो, एमालेको अवस्था पनि हेरियो, त्यसपछि माओवादीलाई दियो, माओवादीको अवस्था पनि हेरियो।
त्यस्तो पनि छ। हजुर, हो हो,
यी सबैको हेर्दाखेरि के पाइयो भन्दाखेरि आखिरमा लास्टमा नेता कार्यकर्ताहरू मोटाएको मात्रै पाइयो भने अब परिवर्तनको लागि र अब फरक मतको लागि चाहिँ हामीले विचार सँगसँगै भोट परिवर्तन गर्नुपर्छ भनेर जनताले भोट परिवर्तन गरेको पाइयो।
हजुर।
अनि केही मत चाहिँ हुइमको भरमा पनि आएको पाइया छ। त्यसको आधार र प्रमाण भनेका केही ठाउँहरू छन् जो हामीले पनि कल्पना गरेको भन्दा बढी भेटिन्छ।
कुन ठाउँको भन्नु खोज्नुभएको यहाँले?
जस्तो उम्मेद्वार नभएको ठाउँमा पनि मत खसेको छ नि, धनुषामा छ, पश्चिममा छ।
ए धनुषा एकको भन्नु खोज्नुभएको? धनुषा एकमा तपाईँको उम्मेदवारी खारेज भयो होइन।
हजुर
अब उम्मेदवारी खारेज भइसके पछाडि पनि अझै तपाईँको सबैभन्दा अगाडि 14-15 हजारले नै अरूभन्दा अगाडि आएको देखियो।
हजुर, यसमा चाहिँ पक्कै पनि के हो भने जनताले केही हुइमलाई पनि साथ दिँदै परिवर्तनको लागि मत हालेको बुझिन्छ त्यहाँ।
ए हजुर। अब जसरी जेनजी आन्दोलन भएको थियो त्यसमा तपाईँ को दोषी को निर्दोष भन्ने कुरो विभिन्न कुराहरू आइरहेका थिए। त्यसको चाहिँ छानबिन समिति गठन भएको, छानबिन समितिको प्रतिवेदन पनि तपाईँको अहिलेको सरकार प्रमुख सुशीला कार्की नेतृत्वको सरकार हुँदैखेरि प्रतिवेदन बुझाउने भन्ने कुरोमा आएको छ, बुझाउनु पनि सायद लागेको होला होइन।
हजुर हजुर,
प्रतिवेदन कस्तो आउला, के होला, प्रतिवेदन पछाडि तपाईँको को को दोषी ठहरिएला कि नठहरिएला कि के छ तपाईँको अनुमान चाहिँ?
पक्कै पनि जेनजी युवा पुस्ताको आन्दोलनबाट भएको विध्वंस जुन खालको चाहिँ घटना घट्यो त्यसलाई छानबिन गर्न बनेको उच्च स्तरीय छानबिन समिति गौरीबहादुर कार्की नेतृत्वको छानबिन समितिबाट प्रतिवेदन आज भोलि नै सार्वजनिक गर्ने भन्ने खालको जुन खालको क्रिया प्रतिक्रिया सामाजिक सञ्जालमा पाइएको छ, पक्कै पनि यसबाट दोषीलाई कारबाही हुने खालको प्रतिवेदन आउला र जसले
भनेपछि तपाईँको ठम्मै दोषीलाई कारबाही हुने खालकै प्रतिवेदन आउँछ।
आउनुपर्छ आउँछ नै।
भनेपछि दोषी भन्नाले के तत्कालीन प्रधानमन्त्री, तत्कालीन गृहमन्त्री हो?
अब यो प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, सिडिओ या त मुख्य सचिव धेरै हुन्छन् यसभित्र। अब कसको भागमा पर्छ, कसले कति कति जिम्मेवारी वहन गर्नुभएको छ, हिजो प्रत्युत्तर त दिनुभएको छ नि त। आयोगले प्रश्न सोधेको छ, जिम्मेवार पक्षले चाहिँ उत्तर दिनुभएको छ। दोषी भए कारवाही हुनुहुन्छ, निर्दोष भए सफाई पाउनुहुन्छ, जो प्रमाणित भएकाले कारवाही भोग्छन् भन्ने कुरो हो।
ठिक छ, ठिक छ। अब तपाईँको आफ्नो विचारमा चाहिँ होइन, तत्कालीन अवस्थामा जो आन्दोलन भयो होइन, धेरै हाम्रा यी निर्दोष बालबालिकाले शहादत प्राप्त गरेका छन् होइन, अकालमा ज्यान फालेका छन् होइन, एकदमै हार्दिक संवेदना छ, नहुनु पर्ने थियो त्यस्तो भयो।
हजुर हजुर, भयो। हजुर हजुर,
यद्यपि होइन त्यो घटनाको दोषी तत्कालीन अवस्थाको सरकार नै हो त।
पहिलो दिनको घटनाको दोषी तत्कालीन अवस्थाका चाहिँ गृह प्रशासन चलाउने गृहमन्त्री नै त्यसको भागीदार हुनुपर्छ, जो 19 जनाको शहादत वीरगति प्राप्त गर्नुभएको छ।
प्राप्त हो।
उहाँहरूलाई हत्या हुनुमा र हत्या गराउनुमा गृह प्रशासन नै जो दोषी हुन्छ भन्ने मलाई लाग्छ।
तर यो एङ्गलले पनि त हामीले विश्लेषण गरेर हेर्न सकियो नि त, कहीँ कतैबाट घुसपैठ भएर होइन चाहिँ नि विद्यार्थीको टाउकोमा ताकी ताकी गोली हानियो, अनि त्यसरी तपाईँको घटना त्यो आन्दोलनलाई उत्तेजित बनाउनको निम्ति त्यसरी त्यो एउटा प्रोपोगान्डा जस्तो बनाइयो, अनि पछिबाट तपाईँको दोष चाहिँ सरकारलाई दिनको निम्ति यसो गरियो भन्ने तरिका एङ्गलले पनि त्यो एङ्गलले पनि त बुझ्न विश्लेषण गर्न सकियो होला।
हजुर हजुर हजुर। एउटा ठ्याक्कै तपाईँले भन्नुभएको कुरामा हामीलाई सरकारलाई कारबाही गर्नुपर्छ, जनतालाई न्याय दिनुपर्छ, या त जनतालाई कारबाही गर्नुपर्छ, दोषीलाई कारबाही गर्नु हुँदैन खालका अभिव्यक्ति हाम्रो होइन।
होइन,
हाम्रो अभिव्यक्ति भनेको पक्कै पनि त्यहाँ निर्दोष नागरिक मरेको छ, निर्दोष स्कुले केटकेटी मरेको छ। घुसपेट एकछिन उनले न्याय पाउनुपर्छ।
उनले न्याय पाउनुपर्छ होइन, ती जो
उनले न्याय पाउनुको लागि त्यो तत्कालीन अवस्थामा घुसपेटको कुरा जुन तपाईँले उठाउनु भएको छ, यदि घुसपेट भएकै हो भने, घुसपेट गरिएकै हो भने पनि त्यहाँ दोषीलाई कारवाही गर्नुपर्छ, पक्का कुरो हो। तर त्यो दिनको गृह मन्त्रालयका गृहमन्त्री चुपचाप राजीनामा दिएर हिँड्नुको सट्टा र चाहिँ त्यो दिनको घटनालाई रोक्नुको सट्टा गोली घुसपेट भएका ठाउँमा नहान त भन्न सकिन्थ्यो नि त। घुसपेट गरिएकालाई छानबिनको लागि कारवाहीको दायरामा त ल्याउन सकिन्थ्यो नि त। सीसीटीभी फुटेजहरूमा देखेका अनगिन्ती तस्बिरहरूले त्यहाँ दोषीको निर्दोषको भन्ने कुरो देखाउँछ। घुसपेटको कुरा पक्कै भएको होला, हो कि होइन भनेर हामीले त्यसको कुरो हामीले जवाफ दिने होइन। सम्बन्धित त्यो बेलाका पदाधिकारीहरू नै त्यसको भागीदार, किनकि छानबिन गर्दा सघाउनु भयो सघाउनु भएन, भन्नुभयो भन्नु भएन, कार्यान्वयन गर्नुभयो गर्नु भएन, उहाँहरू हो त्यसको भागीदार। उहाँहरूले सफाई पाउने गरी दोषीलाई कारवाही गर्नुभयो, त्यो प्रमाणित हुन्छ, छानबिन आयोगले देखाउँछ। होइन, छानबिन आयोगले जे दिएको छ प्रतिवेदन त्यो अनुसार यो सरकारले कारवाहीको बागडोर अगाडि सार्छ, दोषीलाई कारवाही गर्छ।
अब जसरी ठुला भनिएका पार्टीहरूको दम्ब थियो होइन, त्यो दम्ब तोडियो अहिले।
हजुर हजुर
जस्तै केपी शर्मा ओली, शेरबहादुर देउबा, प्रचण्डको त एउटा बिरुवा बाँच्यो होइन। अब दोस्रो चित्रपति केसी भन्न थाले होइन।
हजुर हजुर
अब त्यति ठुलो 32 सिटको पार्टी अहिले खुम्चेर कहाँ पुग्यो होइन। त्योभन्दा अझै बढी त तपाईँको एमाले र काङ्ग्रेस खुम्च्यो, 71 र 70-80 सिट हाराहारीमा थिए दुईटाको होइन।
हजुर हजुर
त्यस्तो अवस्थामा ल्याइपुऱ्याएको छ। अब योभन्दा अगाडि जो यी पार्टी चाहिँ दम्बवाला पार्टीहरूले गरेका गल्ती कमी कमजोरीहरूको फाइलहरू खोलिन्छन् होइन, होइन, अनि बटाबट जेल हालिन्छन् हो।
हजुर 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 हो, यस्तो हो। यहाँ त्यस्तो पनि हामीले त्यसरी धेरै अब चाहिँ कारवाही मात्रै हुन्छ, यो प्रतिशोध मात्रै साधिन्छ अथवा चाहिँ सबै चाहिँ बर्बादै हुन्छ भन्ने खालको होइन। कुरो के हो भने पक्कै पनि जेनजी युवा पुस्ताले जुन आफ्नो माग लिएर सार्वजनिक स्थलमा उभिएको थियो, त्यो बेलामा जुन खालको सरकारको तर्फबाट भएको रवैया, एकछिन
होइन होइन, म जेन्जीको सकिसक्यो, जेन्जीको सक्यो। मैले जोड्न खोजेको तपाईँको वाइट बडीको, गिरिबन्धुको होइन, ललिता निवासको थुप्रो छ नि त यहाँनिर, ओम्नीको।
म त्यहीँ आउँछु, नै त्यहीँ आउँछु म, पख्नुहोस् न, पहिला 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 त्यहीँ आउँछु। यसैबाट सुरु भएको कुरो हो कि यी सबैलाई प्रतिवेदन बुझाउँदैखेरि अब सबै सकियो, कारबाही मात्रै हुन्छ, अब यो सरकारले चाहिँ मात्र यसको काम कारबाही गर्ने मात्रै हो भन्ने खालको पनि होइन। पक्कै देशलाई बर्बाद गतितिर लैजाने र जुन आफ्ना र हाम्रालाई जोगाउनका लागि राम्रा नराम्रा जस्ता भए पनि अध्यादेशबाट ऐन बनाएर ऐनै संशोधन गरेर नातावाद, कृपावाद र भ्रष्टाचार मौलाउँदै गएको थियो नि, त्यसलाई निरुत्साहित पार्न पनि दोषीलाई कारवाही गर्न यो सरकार, अब बन्ने सरकार त झन् कटिबद्धताका साथ लाग्छ र रोकिँदैन भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद सर।
हस्, धन्यवाद, नमस्कार।